ललितपुर महानगरपालिका वडा नं. 24 वडा स्तरीय महिला समितिले रजनोवृत्ति मेनोपज अर्थात् अन्तिम महिनावारीका बेला देखापर्ने समस्या र समस्या समाधानका उपायहरूबारे जानकारी दिन चेतनामूलक कार्यक्रम आयोजना गरेको छ।
यस विशेष कार्यक्रममा हामी महिला दिदीबहिनीहरूलाई हुने एउटा विशेष समस्याको बारेमा चाहिँ मैले यहाँ हजुरहरूको समक्ष चाहिँ प्रस्तुत गर्न गइरहेको छु।
समितिले यो चेतनामूलक कार्यक्रम हरितालिका तीजको उपलक्ष्यमा आयोजना गरेको हो। कार्यक्रममा स्वास्थ्यकर्मी विष्णु पाठक खड्काले मेनोपज हुने बेलामा महिलामा चिडचिडापन बढ्ने, दिक्क लाग्ने, थकाइ लाग्ने, शरीर गलेको महसुस हुने बताउनुभयो। यस्तो अवस्थामा परिवार र श्रीमानको साथ र सहयोग महत्त्वपूर्ण हुने उहाँको भनाइ थियो। यो अवस्थामा मनमा आएका भावलाई आफूभित्रै गुम्साएर राख्न नहुने बताउँदै उहाँले मन मिल्ने साथी र समूहमा भन्नुपर्ने बताउनुभयो।
जस्तो हामी दिदीबहिनीहरू जस्तो हजुरहरूलाई एकदमै उकुस मुकुस भएको कुरा कसैलाई सुनाउनु भयो भने हजुरहरूलाई चाहिँ अलिकति राम्रो फिल हुन्छ कि हुँदैन? के हुँदैन? हुन्छ है। त्यस्तो समूह पनि बनाउनुहोस्। त्यस्तै समूह जस्तो हामीले पिपलकोट समूह बनाएको छौँ, कतिले ना अब विभिन्न किसिमका हाम्रो 17वटा समूहहरू छ नि, त्यो समूह भनेको एक अर्काको कुरा काट्न, खुट्टा तान्न होइन कि हामीले हाम्रो समस्यालाई समाधान गरेर हामी दिदीबहिनीहरू 24 नम्बर वडाको दिदीबहिनीहरू शारीरिक रूपमा, मानसिक रूपमा स्वस्थ भएर अगाडि बढौँ न, एक अर्कामा हातेमालो गरौँ न है। तीजको बेलामा मैले हजुरहरूसँग यति कोसेली चाहिँ मागेँ है।
ललितपुर महानगरपालिका उपप्रमुख मञ्जली शाक्य बज्राचार्यले स्वस्थ रहन खुसी हुनु आवश्यक भएको बताउनुभयो। खुसी आफैभित्र खोज्नुपर्ने बताउँदै तीज लगायतका चाडपर्वले खुसी र उल्लास ल्याउने बताउनुभयो।
तीज भनेको त्यसै पनि उत्साह, उमङ्ग, जोस, जागर, यो पुरै खुसीको माहौल हो। त्यसकारण यो माहौल चाहिँ मान्छेलाई खुसी हुन पनि, अलिकति रमाइलो गर्न पनि खुबी र बानी हुनुपर्ने रहेछ। यो खुबी र बानी भएन भने सबै चाहिँ रमाउन जान्दैन। यही आउनुभएको पनि सबैलाई नाच्न पनि आउँदैन, कोही चाहिँ दर्शक भएर बस्नु भएको छ। त्यसकारण सबै खुसी हुने हक सबैलाई छ, सबै नाचौँ, सबै खुसी हौँ। किनभने हाम्रो उद्देश्य सम्पूर्ण महिला दिदीबहिनी बहिनीहरू खुसी हुनुभयो भने तपाईँकै कारण सिङ्गो परिवार पनि खुसी हुन्छ र परिवार खुसी हुनु भनेको हाम्रो समाजलाई हामीले सुखी समृद्ध समाज बनाउन सक्छौँ र हाम्रो परिकल्पना भनेको समृद्ध महानगर बनाउनु पनि हो।
वडा नं. 24का वडा अध्यक्ष दिनेश जंग पाण्डेले वडा कार्यालय महिलाको विषय र क्षेत्रमा संवेदनशील रहेको बताउँदै ती विषयलाई सधैँ प्राथमिकतामा राखेको स्पष्ट पार्नुभयो। नेपालको जनसंख्याको आधाभन्दा बढी हिस्सा ओगटेका महिलाको अहिले प्रत्येक क्षेत्रमा प्रतिनिधित्व रहेको उहाँले बताउनुभयो।
महिला दिदीबहिनीहरूको सङ्ख्या नेपालमा पुरुषको सङ्ख्याभन्दा बढी छ। अहिले सङ्ख्या बढी मात्रै होइन, हरेक क्षेत्रमा महिलाहरूको बाहुल्यता, प्रतिनिधित्व र सबै वडामा प्रायः जसो सबै ठाउँमा के देखेको छ भने महिलाहरूको प्रतिनिधित्व दिन प्रतिदिन हरेक ठाउँमा स्थान पाइरहेको छ। र त्यसै स्वरूप हामीले पनि जबसम्म एउटा महिला एउटा परिवार र एउटा घरमा शिक्षित रहँदैन, चेतनशील रहँदैन र स्वास्थ्यको बारेमा केही न केही जानकारी हुँदैन, तबसम्म त्यो घर परिवार अलिकति कता कता अँध्यारो महसुस हुन सक्छ, त्यहाँनिर अलिकति खुसीको अभाव हुन सक्छ।
वडा अध्यक्ष दिनेश जंग पाण्डेले हरितालिका तीजको महत्त्व दर्शाउँदै सबैलाई शुभकामना दिनुभयो।
हरितालिका हाम्रो सनातन हिन्दू धर्मले दिएको एउटा संस्कार हो यो र सनातन हिन्दू धर्मले दिएको एउटा यो चल्दै आएको प्रणाली संस्कृतिमा हामीले हरितालिकाको रूपमा महिलाहरूले जुन अपारका साथ साह्रै स्वच्छताका साथ पानी समेत नखाएर जुन व्रत बस्नुहुन्छ तपाईँहरूले, शिवशङ्करको व्रत, माता गौरीको व्रत र गणेशजीको व्रत बस्नुहुन्छ। यो आजको विशेष कार्यक्रममा म तपाईँलाई केवल शुभकामना दिने सन्दर्भमा तपाईँहरू सम्पूर्ण महिला दिदीबहिनीहरू, यस वडाका सम्पूर्ण दिदीहरूप्रति के शुभकामना टक्र्याउँछु भन्दाखेरि तपाईँहरूले जुन तरिकाले व्रत बस्नुहुन्छ, जुन तरिकाले तपाईँले एउटा लक्ष्यका साथ नखाइकन व्रत बस्नुहुन्छ, तपाईँको कामना पुरा होस् र तपाईँले सोचेका हरेक सपनाहरू पुरा होस्। तपाईँहरू सम्पूर्ण महिला दिदी।
दिदीबहिनीहरूको सुस्वास्थ्य, समृद्धि, उन्नति, प्रगतिको साथै तपाईहरुका हरेक परिवारको दीर्घायुको कामना सहित तपाईलाई हरेक कुरामा सफलता दिनुहोस् भन्ने पनि म तपाईलाई शुभकामना दिन चाहन्छु।
वडा नम्बर 24 का वडा सदस्य तथा वडा स्तरीय महिला समितिका संयोजक निशा मालबुलले संस्कृति संरक्षण सँगसँगै महिला स्वास्थ्यसँग सम्बन्धित विषयमा चेतना जगाउन कार्यक्रम आयोजना गरेको बताउनुभयो।
हाम्रो वडा स्तरीय महिला समितिबाट चाहिँ आजको दर कार्यक्रम हामीले सुरु गरेका छौँ। यसमा चाहिँ सबैजना सरिक भएर रमाइलो गरेर जानुहोला भनी म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
वडा सदस्य उद्धव बस्नेतले वडाभित्रका दिदीबहिनीको दुःख सुखमा सधैँ साथ रहेको बताउँदै तीजको अवसरमा आयोजित कार्यक्रम सँगै बसेर मनाउन पाउँदा खुसी लागेको बताउनुभयो।
यहाँहरूको प्रत्येक सुख दुःखमा वडा सदस्यको हिसाबले, भाइ भतिजका हिसाबले तपाईँको सम्पूर्ण दुःख सुखमा साथ दिने अवसर यो तीजले आगामी दिनहरूमा प्राप्त गरोस्। विशेष त यही शुभकामना दिन चाहन्छु।
वडा सदस्य इन्द्रा श्रेष्ठले तीज पर्वको अवसरमा स्वास्थ्य चेतनाको कार्यक्रम राख्नु उपयुक्त भएको बताउँदै सक्रियताका लागि स्वस्थ जीवन अत्यावश्यक भएको बताउनुभयो।
हामीले एउटा जनचेतना कार्यक्रम जो महिलासँगै सम्बन्धित भएको हुनाले त्यो कार्यक्रम राख्यौँ। हजुरहरू जसरी आज मनोरञ्जन लिन आउनु भएको छ, एकता देखाउनु भएको छ, साथले रङ्गीचङ्गी एउटा यो माहौल रङ्गाउनु भएको छ, त्यसरी नै हाम्रो समुदायमा समाज सेवामा हजुरहरूको अग्रसरता यसरी नै बढिरहोस्। हाम्रो वडा कार्यालयको विकास निर्माणमा साथ र सहयोग अनि महिलाको एउटा सेवा सुविधा लिन मात्र नभएर दिन पनि तपाईँहरू अग्रसर हुनुहुन्छ।
वडा स्तरीय महिला समितिका सहसंयोजक कमला मालीले वडा कार्यालयले माइतीको जिम्मेवारीमा रहेर दिदीबहिनीका लागि स्वास्थ्य चेतनासहित तीज कार्यक्रम आयोजना गरेकोमा धन्यवाद दिनुभयो।
आजको यस महान कार्यक्रम, सभ्य र भव्य कार्यक्रम, नारीहरूको महान चाड तीज विशेष कार्यक्रममा हाम्रा माइती रूपी वडा कार्यालय तथा चेली हामी वडावासी महिला समूहका साथीहरू र वडावासी दिदीबहिनीहरूलाई हामी एकै ठाउँमा जुन तीज विशेषका तीज कार्यक्रम मनाउन पाउँदाखेरि हामी आफैलाई हर्षित बनाएको छु।
मेनोपजसँग सम्बन्धित कार्यक्रम समापन भएपछि उल्लासमय वातावरणमा महिलाहरूले तीजको गीतमा नाचगान गरी रमाइलो गरेका थिए।